भिडभाड लाग्ने गर्दो रहेछ। गु कोट्याउने कि होइन र यो। यहाँ बसेर चाहिँ यता पर बसेर चाहिँ के के कफीहरू खाँदै यता हेर्नु मिल्ने खालको रहेछ नि। ल नमस्ते सेवा र सबैजनालाई, फेरि पनि म आइसकेको छु अर्को नयाँ भिडियो लिएर। अनि आजको भिडियोमा चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा आज चाहिँ अहिले चाहिँ कोरियामा यो रुखहरू रातो रातो अब हुने पातहरू होइन, त्यस्तो रातो रातो पात भएको रुखहरू हेर्ने एकदमै अहिले चाहिँ मौसम आइरहेछ। त्यही भएर हामी पनि रातो रातो रुखहरू हेर्नको लागि आज जाँदैछौँ। आज अलिक छिटो निस्किँदैछौँ। आज हामी कति लगभग अहिले 8 बज्यो बिहानको। अनि आज चाहिँ अलिक छिटो, अब टाढो छ नि त यहाँदेखि फेरि घुम्ने ठाउँहरू सबै टाढो छ प्रायः प्रायः। अनि अहिले चाहिँ 8 बज्यो, हामी चाहिँ अब लाग्दैछौँ किनभने टाढो छ। तपाईँहरूलाई पनि हामी देखाउनेछौँ। Welcome.
धन्यवाद।
अनि अर्को कुरा भनेको चाहिँ यो कोरियामा चाहिँ एकदमै चिसो पलाइसकेको छ। अब त सायद हिउँहरू पनि पर्न थाल्यो होला कि जस्तो लाग्दैछ मलाई। यो यसो चिसो भएको सम्झिँदाखेरि लास्टै चिसो छ अहिले चाहिँ। एकदमै यो पातलो लुगा लाएर चाहिँ बाहिर हिँड्नु नसकिने भइसक्यो अहिले चाहिँ। रातो पात भएको रुख यस्तो परेको हेर्न जाँदैछौँ। अब यहाँतिर चाहिँ यस्तै हो कि होइन, यो होइन अलिक अर्कै हुन्छ, यस्तो यस्तो खालको हुन्छ क्या त्यो।
कुखुराको खुट्टा जस्तो।
कुखुराको खुट्टाको पन्जा जस्तो जस्तो खालको हुन्छ। हामी जान लागेको चाहिँ 화담숲 भन्ने ठाउँमा। त्यसमा जानुको लागि चाहिँ तपाईँहरू पहिला गोन्ज्याम यकमा पुग्नुपर्ने हुन्छ। अनि गोन्ज्याम यकमा झरेपछि चाहिँ त्यहाँबाट चाहिँ बसमा त्यस्तै 19-20 मिनट जति लाग्छ होला। अनि त्यहाँदेखि चाहिँ बसमा जानुपर्ने हुन्छ। घाम पनि उदाइसकेको छ है, टक्क लगाएर अब आनन्द न्यानो खालको घाम लागिसकेको छ। अनि हामी पनि न्यानो बिहानीको सुरुवातसँगै हामी पनि हाम्रो यात्रा सुरु गरिसकेको छ। कि कसो हो? ल हे, हामी चाहिँ अहिले गोन्ज्याम यकमा परिसकेको छ। यहाँ चाहिँ यस्तो छ गोन्ज्याम यकको अवस्था चाहिँ। गोन्ज्याम यकबाट अब झरेर हामी 2 नम्बर गेटबाट बाहिर निस्किनुपर्ने हुन्छ। ल हामी चाहिँ गोन्ज्याम यकबाट 2 नम्बर गेटबाट बाहिर निस्केर जाँदैछौँ। यहाँ अगाडि यता पर बस चढ्ने ठाउँ देखाएको छ म्यापमा। फर्स्ट टाइम आएको हो, मलाई पनि त्यति राम्रोसँग थाहा छैन, तर सबै म्याप हेरेर म चाहिँ हिँड्छु प्रायः। अब यो चाहिँ एनर्जी ड्रिङ्क रहेछ, अर्कै खालको। अब यो अलिक खानुपर्छ, अलिकति जोससँग चलाउनु पऱ्यो नि त। यस्तै हेर्न जानु खोजेको हामीले वास्तवमा। यहाँ हेर त बुढी, हो यस्तै हेर्न जानु खोजेको क्या हामीले। अब यहाँ चाहिँ यस्तो छ होइन, यो चाहिँ तर अलिक पुरै यस्तै यस्तो मात्रै भएको ठाउँमा हामी चाहिँ जाँदै गरेको हेर्नलाई। यहाँ पनि छ एउटा एउटा छ, तर यो चाहिँ राम्रो देखिन्छ क्या अहिलेको समयमा। अनि फोटोहरू खिच्नु यसो हेर्नलाई राम्रो देखिन्छ। हामी चाहिँ गोन्ज्याम यकको 2 नम्बर गेटदेखि निस्केर यहाँबाट सिधा यता आएर यहाँनिर बस स्टप छ, यहाँदेखि चढ्ने हो। ख्वाङजु 9 लेखेको बस आउँदैछ। ख्वाङजु 9 बस भनेको चाहिँ यस्तो हुन्छ, चढ्नु होला तपाईँहरू पनि। जाउँ जाउँ, सबैजना त्यतै जानु लागेको रहेछ। अहिले चाहिँ हामी यहाँदेखि चढेको अब 9 स्टेप पछाडि यहाँ हदम फरेस्ट स्टप भन्नेमा झर्ने, त्यहाँदेखि हिँडेर जानुपर्ने हुन्छ।
이번 정류소는
ल हामी चाहिँ ख्वाङजु 9 नम्बर बस चढेर 9वटा स्टेसन पछाडि हदाम फरेस्ट स्टपमा झरेर अब यहाँदेखि हामी हिँडेर जानुपर्ने हुन्छ। अलिकति पारी जानुपर्ने हुन्छ। हामी चाहिँ यताबाट यस्तो जानुपर्ने हुन्छ। तपाईँहरू चाहिँ उता पारी झरेर यता कटेर आएर चाहिँ यस्तो बाटो छ, यो बाटैबाट जानुपर्ने रहेछ। रुखहरू यहीँदेखि सुरु भइसक्यो, हेर्न सक्नुहुन्छ। यस्तो छ, यस्तै है रुख चाहिँ। ल है यस्तै छ। रेजिनालाई एकदम जाडो भयो अरे, त्यो ज्याकेट पनि लगाइसकेको छ। हावा चलेको भएर चाहिँ अलिक जाडो भयो।
पूजा त छैन है।
ल हामी चाहिँ यो उकालो उकालो आएको छौँ। यहाँ बाटोहरू पनि देख्न सक्छु, यस्तो राम्रो छ होइन, पछाडि पनि यस्तो राम्रो छ, यो बाटै राम्रो छ।
बाटै बाटो भएर जानुपर्छ। यो सिजन चाहिँ अब लगभग अहिले एकदम मध्य चलिरहेको रहेछ।
अन्तिम
अब पातहरू फेरि केही समयमा झरिजान्छ, त्यही भएर तपाईँहरू चाँडो चाँडो घुम्नु होला यस्तो हेर्नको लागि चाहिँ होइन।
हावा एकदम चलिरहेको छ कि छिटो झर्छ यो। अब
यो चाहिँ अलिअलि हरियो छ, उता चाहिँ धेरै रातो छ।
गाडी हेर्नु न पर पार्किङ गर्ने।
यता चाहिँ यहाँ हिउँ खेल्ने पछि हो रेजिनाजी।
अनि पर देख्नुभयो नि हो स्केटिङहरू
यहाँ सुन, यो हिउँ खेल्ने पछि यहाँ देख्यौ?
यहीँ हो।
यहाँ पछि यिनीहरूले ए यहाँ रहेछ नि त।
अँ
पछि हिउँ के अरे जम्मा गर्छ,
अँ
हिउँ जम्मा गरेर पुरा बनाउँछ, यही हो त। पछि चाहिँ यो अलिक यो 3 नम्बर हो क्या, यो चाहिँ अलिक ओह्रालो छ। पछि चाहिँ यिनीहरूले सबै हिउँहरू बिछ्याएर के के गरेर अब यहाँ चाहिँ चिप्लिने स्की खेल्ने बनाउँछ। यो अलिक कम ओह्रालो भयो, यो चाहिँ 1 नम्बर र 2 नम्बरहरू जस्तो छ। यस्तै पो हो त खेल्ने।
ल अघि थाहा अनि पर बोर्डमा
अझै यता अलिक उ गर्ला के अरे अलिक नओह्रालो। यहाँ पछि स्की खेल्ने ठाउँ चाहिँ यो पनि 화담숲 स्टेसनमा झरेर यता आउँदाखेरि पुग्ने रहेछ। हामी चाहिँ हिँडेको हिँडे, हामी चाहिँ हिँडेको हिँडे, कति 10-15 मिनट जति हिँडिसक्यो होला। थोरै अगाडि पुगेपछि अब चाहिँ लगभग पुग्यो जस्तो छ। अनि के के छ हेरौँ, पुरै रातै छ है। के के चाहिँ रहेछ, कहाँ चाहिँ त्यो मोनोरेलहरू चढ्नु पनि पाइन्छ, सबै चाहिँ हामी चाहिँ सकेसम्म अनुभव गर्ने कोसिस गर्नेछौँ समयले भ्याएसम्म होइन। ल है हेर्नुहोस् यस्तो छ। यहाँ लगभग हामी आइपुगेको होला। ए ल यहाँ यस्तो छ।
ल ल ल ल, त्यो कहिले आउने, कहाँबाट छिर्नु?
खै उता अगाडि हिँड्नु न। यहाँनिर पुरा घरहरू पनि रहेछ, पुरानो पुरानो घरहरू। यहाँ कहाँदेखि छिर्ने हो? यस चाहिँ धेरै छ आज, अब छुट्टीको दिन पनि भएर होला, एकदमै धेरै छ यहाँ मान्छे। यहाँ टिकट लिनुपर्ने छ नि त रेजिनाजी। कता हिँडेको? त्यहाँ निस्किनु पाइँदैन, त्यो छिर्नु पाइँदैन,
तल टिकट काट्ने हो
उपर हो टिकट काट्नु। मेन सिजन पनि भएर होला होइन। अनि त्यही माथि आज आइतबार छुट्टीको दिन, मान्छे चाहिँ एकदमै धेरै देख्न सक्नुहुन्छ तपाईँहरू।
लिनु पर्ने।
ल यहाँ चाहिँ टिकट लिनुको लागि पनि एउटा विदेशीहरूलाई चाहिँ पासपोर्ट देखाउनु पर्छ अरे। यहाँ अचम्मको कुरा सुन्यो। अनि पासपोर्टको चाहिँ अब फोटो भए पनि हुन्छ भनेको छ मोबाइलमा। अब मोबाइलमा त फोटो भए पनि देखाउनु पर्ने हुन्छ, फोटो भए हुन्छ अरे।
두 명 다 여권 보여주세요.
त्यो दुईजनाको चाहिँ 22,000 लाग्यो, 11,000को दरले। तर पासपोर्ट चाहिँ फोटो भए पनि चाहिने रहेछ। अनि फोटो देखाएर दुईजनाकै फेरि फोटो चाहिन्छ, जतिजनाको टिकट काट्ने हो त्यतिजनाकै फोटो चाहिने रहेछ पासपोर्टको। अब हाम्रो चाहिँ यो
네, 맞아요.
ल छिरियो। अब यहाँनिर चाहिँ यसो फोटोसोटो खिच्नुपर्छ होला। ल है हामी चाहिँ अब यहाँ फोटोसोटो खिचेर अब थोरै अगाडि बढ्दैछौँ। हामी पहिला यता यो भाग पेलेर अनि माथि जाने हो। यस्तो रातो रातो चाहिँ के हो यो? रुखै हो यो? रुखै रहेछ नि साँच्चीकै। अब यो रातो लाग्दो रहेछ यहाँ त। नगर
कताबाट जाने?
यता तल पेलेर आउनु भनेको त सकेर। यहाँ चाहिँ के रहेछ? यता थोरै छ, खासै धेरै घुम्ने ठाउँ छैन यो सकेर। ए यहाँ चाहिँ कफीहरू खाने ठाउँ रहेछ है। यहाँ छिरौँ के छ त? ए खाने ठाउँ रहेछ यता चाहिँ। के छ यता? यता यस्तो छ। 화담숲मा आइयो हामी, 화장실 पो जानुपर्ने जस्तो छ। 화담숲मा आएर 화장실 पो जानु मन लाग्यो मलाई। अब कता छ 화장실? अहिले हेर्नुपर्ने हुन्छ। एकदम चिसो चिसो छ आज, अति चिसो छ है। यो हावा पनि चलेर होला, मौसम पनि चिसै भएर हो। ल यहाँ के छ फेरि? यस्तो रहेछ नि त यहाँ हेर त। यहाँ एउटा ताल रहेछ, ब्युटिफुल ताल। ए यहाँ बसेर चाहिँ यता पर बसेर चाहिँ के के कफीहरू खाँदै यता हेर्नु मिल्ने खालको रहेछ नि त, हेर्दै खानुपर्ने।
यसको यस्तो रहेछ। ल यहाँ एउटा राम्रो ब्युटिफुल सुन्दर ताल रहेछ। मान्छेहरूको घुइँचो त यति धेरै छ आज। फोटो रेजिनाले पनि यहाँनिर इन्स्टा 360ले नराम्रोसँग खिचिरहेको छ। खिच्दैछौ फोटो खिच्ने? ए यहाँ पर माछाहरू हेर त रेजिना, यहाँ माछाहरू हेर न, देख्यौ माछाहरू कति धेरै राख्यो नि त्यहाँनिर। ल हेर माछाहरू यहाँनिर रहेछ नि त नि। कति कलरको छ, एउटा रातो, सेतो, पहेँलो, कालो, थरी थरीको माछाहरू रहेछ नि यहाँनिर त। बिरालोजीले उता ढुकिरहेको छ, बिताउँछ है बिरालोले फेरि। उकालै उकालो उकालै उकालो जाँदैछ हामी चाहिँ। अब यहाँ ए मोनोरेल यता रहेछ नि त नि, उ त्यहाँ मोनोरेल प्लेटफर्म लेखिरहेको छ यता। यता मोनोरेल चाहिँ चढ्नुपर्ने हुन्छ जसरी पनि। ल यता माथि रहेछ मोनोरेल। अन्त किराहरूको सङ्कलन कलेक्सन छ कि के हो यस्तो किराहरू? यता गु कोट्याउने किरा होइन र यो कि के कस्तो किरा हो गु कोट्याउने यस्तो? अँ यहाँ यस्तो रहेछ नि त। ल त्यो किराहरू पनि हेर्नु जानु पर्ला हौ कि तल हो त? यस्तो छ यहाँभित्र छिरौँ। यहाँ आउन, किराहरूको एकचोटि कलेक्सन हेरौँ। यो किरा फटेङ्ग्रा नहेरौँ हो, लु जाउँ।
हावाबाट नि यसको
फेरि किरा फटेङ्ग्रा हेऱ्यो भने उता फेरि अरू हेर्नु भ्याइँदैन फेरि। ल यो के आयो यस्तो, के आयो यो? मोनोरेल त होइन ल, यो त कि रेलै हो? यही हो रेल?
रेल हो।
ए यस्तो हुँदो रहेछ नि।
यो माथिबाट चाहिँ खिच्नु पर्ने क्या,
अँ यो चाहिँ चढ्नुपर्छ होला हौ, कसो हो यो?
चढ्ने नि यो।
अँ चढ्नुपर्छ। अहिले मोनोरेल चढ्ने ठाउँ हो यो कि के हो त? कसो हो यो रेल चढ्नुलाई चाहिँ यहाँनिर चाहिँ टिकट लिनुपर्ने थिएछ, तर यहाँ चाहिँ सोल्ड आउट भइसकेको जस्तो छ, त्यस्तै लाग्यो मलाई। अब यो चढ्नुको लागि चाहिँ सोल्ड आउट भनिसक्यो जस्तो छ होइन। यो हामी अहिले चढ्नु नपाइने भयो, ठिकै छ, हामी अब अरू अरू हेरौँ। ल यहाँ चाहिँ अब मोनोरेल यहाँदेखि कुद्दो रहेछ, अनि ऊ माथि चाहिँ यता माथि पुल छ, त्यहाँदेखि चाहिँ खिच्नुपर्छ भिडियो, राम्रो आउँछ। चाहिँ उकालो उकालो छ ठाउँहरू होइन, अनि राम्रो छ, देख्न सक्नुहुन्छ है। मान्छेहरूको भिड लागिरहेछ फोटो भिडियो खिच्नेहरूको। अनि हावा पनि चलिरहेछ, वा पातहरू झरिरहेछ, हेर्न सक्नुहुन्छ। रेजिनाले फेरि खतरा टिकटक बनाउँदैछ। आऊ है लु। ल है हामी चाहिँ चढेछौँ, तलदेखि आएको हामी। अब यता पर जाउँ, यहाँबाट मोनोरेल देखिन्छ पुलबाट। त्यो कुद्न आँटेछ होला है, त्यसको भिडियो निकाल्नुपर्छ, फोटो खिच्ने ठाउँ। कुद्यो कुद्यो रेजिना पर मोनोरेल कुदिहाल्यो भने अलि एकछिनमा खिच्नुपर्छ अर्कोचोटि।
पर हिँड्नु न, परदेखि
अर्कोचोटिमा अब यहाँदेखि देखिन्छ। ल गयो है मोनोरेल।
ल है मोनोरेल चाहिँ गइसकेको छ, सट्टा गयो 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 गयो। यहाँदेखि चाहिँ मोनोरेलहरू खिच्ने रहेछ यो प्लेस। अनि यो ठाउँमा चाहिँ मान्छेहरू एकदमै धेरै छ, पुलै हल्लिँदैछ पुरा, लचक लचक हल्लिरहेछ, कतै भाँचिने त होइन भन्ने डर पनि छ अलिअलि, किनभने यहाँदेखि चाहिँ देखिँदैछ नि त रेल कुदेको मोनोरेल यहाँ टक्क खिच्नलाई।
यस्तो निकालिदियो।
ल यो पुलमा चाहिँ मान्छेहरूको फोटो खिच्ने भिडियो बनाउने घुइँचो लाग्दो रहेछ, किनभने चाहिँ यहाँनिर चाहिँ यता तलदेखि मोनोरेल कुद्दो रहेछ नि त, अनि त्यो खिच्नको लागि फोटो खिच्न भिडियो खिच्नको लागि यहाँ चाहिँ एकदमै धेरै मान्छेहरूको भिडभाड लाग्ने गर्दो रहेछ। अब मोनोरेल आउनु आँट्यो, तपाईँहरूलाई म देखाउँछु त एकचोटि। उता छ यो मोनोरेल कुद्दो रहेछ, हामी पनि चढ्न खोजेको, टिकट सोल्ड आउट भइसकेको छ सबै, त्यही भएर चढ्न पाइएन। यही हो है, आयो है मोनोरेल चाहिँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब मैले हामी चढ्न नपाए पनि यो चाहिँ यहाँको एउटा विशेष जस्तो लाग्यो मलाई। साट्टै अब यता आउँछ, ल ब्युटिफुल देख्यो यहाँदेखि चाहिँ गयो। ल चित्त बुझ्यो, त्यो पनि चित्त बुझ्यो। अब यो ठाउँ पनि चित्त बुझ्यो हामीलाई सबै। अब फोटोसोटोहरू खिच्यो, भिडियो पनि गऱ्यो। अब उता माथितिर जानेवाला छौँ। यस्तो छ, माथि माथि जाँदैछ हामी, माथि माथि।
ल भयो,
यो ढुङ्गाहरू हेरौँ न, यस्तो किन बनाएको होला यो होइन।
ल जाउँ न, सुई सुई कता जाने हो?
यता सर्टकट जाउँ। उता चाहिँ यस्तो खोलाहरू छ, खोल्साहरू, खोला त के भन्नु। अलिकति उकालो उकालो पनि हिँड्दा हिँड्दा थोरै एक्सर्साइज पनि हुने रहेछ यहाँनिर। माथि माथि अझै कहाँसम्म जानुपर्ने हो, के के छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन, म बिल्कुल फर्स्ट टाइम आएको भएर पनि हो। ल यहाँ चाहिँ यो मोनोरेल कुद्ने यो लिग रहेछ यहाँनिर नजिकै। अब तपाईँहरूले चाहिँ म यहाँ नजिकबाट यता एकचोटि देखाउँछु है त। मोनोरेल आयो भने आउनु लागेको छ, अहिले एकछिन एकछिनमा आउँदो रहेछ। र तल्लो सट्ट आएर उता माथि जान्छ। तपाईँहरूलाई म अहिले देखाउँछु है त नजिकैबाट। अब हेर्नुहोस् है त। ल है मोनोरेल आउँदैछ यहाँनिर, हेर्नुहोस् है नजिकबाट। तिमी निस्किन सक्छौ हेर नि। ल आयो मोनोरेल। 화담숲को एउटा एकदमै राम्रो चिज भनेको चाहिँ यो रहेको छ मोनोरेल। ल हेर्नुहोस्, दुईवटा डिब्बा भएको छ, मान्छेहरू माथि बसिरहेको छ होइन। ल त्यो चढ्न हामीले पाइएन, तर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ मोनोरेल दामी छ होइन त, चढ्नु चाहिँ मजा हुन्छ होला। मान्छेहरू पनि अहिलेसम्म पनि यस्तै छ, फोटो भिडियो खिच्नेको लर्को माथि माथिसम्म पनि छ। हो हामी तलदेखि आएको है, मान्छेहरू उत्तिकै छ तल पनि माथि पनि। कहाँसम्म जानुपर्ने हो थाहा छैन, हिँडेको हिँडेकै यतिको हिँड्दा हिँड्दै हाम्रो त 1 केजी मासु घटिसक्यो होला हौ।
घटेको छैन हौ, चिसोले गर्दा कस्तो भइसक्यो कि, के साह्रो चिसो है।
लास्टै चिसो छ आज, यतिको ज्याकेट नलगाएको भए त अनि हातहरू पनि चिसो छ, पन्जाहरू लाउनु पर्ने रहेछ क्या हो।
अँ मरिने रहेछ। के हो यो फेरि?
ल के घुम्दैछ यहाँनिर, पङ्खा छ, ए माथिदेखि पानी झर्ने रहेछ, त्यसले पानीले।
ए चलाउँदो रहेछ कि पर?
ए ढिकी जस्तो छ उपर, ए होइन ऊ हो ढिकी जस्तो छ क्या, यहाँसम्म जानु मिल्छ हौ। यो चाहिँ ढिकी जस्तो छ होइन, यो ढिकी जस्तो चाहिँ ऊ यसले घुमाउँदो रहेछ, अनि ऊ परकोले चाहिँ मुनि थिचेर चाहिँ जुरुक्कै उचाल्दो रहेछ क्या।
यो पानीले चाहिँ
ए ढिकी जस्तो छ। अब ऊ तलदेखि हुँदै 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 आएर यहाँ आइपुगेको छु। यहाँ चाहिँ ठिक्क टोइलेटहरू पनि रहेछ, हाम्रो टोइलेट पनि आइरहेको छ।
अनि टोइलेट पनि गएर अब यहाँ चाहिँ फुलबारीहरू छ होइन, फुलहरू रहेछ यहाँ चाहिँ सबै रोपेकै होला यो। अनि आराम गर्ने ठाउँहरू पनि छ। यहाँ चाहिँ यस्तो बस्नेहरू पनि रहेछ, त्यो बस्ने ठाउँहरू पनि रहेछ यहाँनिर चाहिँ। यहाँ फेरि अर्को खालको फुलहरू पनि र एउटा सानो वाटरफल रहेछ, झर्ना। यस्तो यस्तो पनि देख्न साह्रै साह्रै पाइँदैन नि त कोरियामा त, झर्ना रहेछ है। ल पनि हेर्नुहोस्, तल पानी बगेर जान्छ।
हेर न बेबीहरू। मोनोरेलमा चढ्नु कि मन थियो।
खै त यता अहिले पाइन्छ कि अगाडि गएर हेरौँ।
अनि चढिरहेको छ मान्छे।
अनि टिकट अघि लिइसकेको थिएन, अब यहाँदेखि जानु मिल्यो भने चलौँ ल है त। ल यस्तो छ मोनोरेल,
त्यसमा होइन, उमा चढ्नु।
केबुल कार चढ्ने जे भेटिन्छ त्यही चढ जानुपर्छ। अब हिँडेर गयो भने अलिक टाढो हुन्छ। यहाँ चाहिँ दामी रहेछ है। यो खासमा ढुङ्गा उठाउनुको कारण चाहिँ के होला भन्ने कुरा चाहिँ मैले अहिलेसम्म बुझेको छुइनँ। यस्तो छ चिसो दामी लोकेसन। इस त्यसको लागि चाहिँ यहाँनिर लाइन बस्नुपर्ने रहेछ। लाइन पनि इस हेर न कति धेरै हो। हामी पनि लाइन बसौँ,
मोनोरेल त यहाँ माथि।
तर हामी नखिच्ने भयो। त्यत्रो धेरै लाइन पर्खेर फोटो खिच्दा त अनि रात पर्छ होइन, त्यही भएर हामी चाहिँ त्यसलाई नखिचौँ अहिले। अहिले हामी माथि चाहिँ के छ माथि जाउँ, अनि अब के के चढ्नु पाइन्छ चढेर झरौँ। अब चाहिँ अलिक रात पनि पर्नु लाग्यो, हाम्रो फेरि टाढा छ नि त, 3 घन्टा 4 घन्टा लाग्छ। त्यही भएर चाहिँ अब त्यो लाइन बस्ने काम नगरौँ होइन, हामी लागौँ अगाडि। ल यहाँदेखि चाहिँ अलिक भ्यूहरू देखिने रहेछ, सट्ट लगाएर आयो है मोनोरेल फेरि। ल है हेर्नुहोस् है, बिस्तारो चालमा आउँदैछ।
हात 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 हटाउनु।
हर्न बजायो, आयो आयो आयो। यहाँ के खोल्ने ढोका रहेछ अरे। लु अब चाहिँ रात पनि पर्न लाग्यो, 5 बजिसक्यो। अब हामी माथि माथि आयौँ। अब फेरि बस चढ्नको लागि हामीले चाहिँ अब तलै देखाइरहेछ म्यापमा। अब फेरि हामी पुनः तलै झर्नेछौँ अनि बस चढ्नको लागि। अब चाहिँ हामी यहाँसम्म मात्रै आयौँ होइन, यो एरियासम्म मात्रै आयौँ। यहाँनिर मोनोरेलको अब टिकटहरू सबै बिक्री भइसकेको छ आज, त्यही भएर चढ्न पाइएन। अब हामी फेरि तलै झर्नुपर्ने हुन्छ। फेरि हामी चाहिँ अब यहाँदेखि तलै झर्नेछौँ अघि आएकै बाटो, किनभने यता माथि सबै बन्द भइसकेको छ नि त, मोनोरेल चढ्नु पाइएन होइन। अब छन त छ, अझै उता घुमेर झर्दाखेरि अझै धेरै टाइम लाग्छ, अनि हामी त्यति नै घुम्ने भनेर अब यहाँदेखि हामी तल झर्नु लागेको। हामी चाहिँ फेरि यहीँ आएको छौँ, माथिबाट झरेर है मोनोरेल गइरहेको छ, देख्न सक्नुहुन्छ है मोनोरेल गइरहेको छ। ल गाइस अब हामी फर्किन्छौँ, रात पनि पर्यो अनि आजको भिडियो पनि अब यही समाप्त गर्नु पर्यो। भिडियोलाई अन्तिम समय साथीहरूमा धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा लाइक गरिदिनु होला, अनि अरू अरू भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। त्यति गर्नुभयो भने मलाई पनि खुसी हुन्छ। के भयो अड्क्यो त नि? ल मोनोरेल त के भयो, अड्क्यो अड्क्यो त। ल त्यही हो गाइस, माया गरिदिनु होला, एक लाइक गरिदिनु होला, एउटा सब्सक्राइब गरिदिनु होला। त्यति गर्नुभयो भने नि एकदम धेरै मलाई मोटिभेसन मिल्नेछ। हस् त गाइस, अर्को भिडियोमा भेटौँ है त। ल बाई बाई।